कानुनका आयो, कन्सुलले पनि अहिले बोल्नु होला त्यो विषयमा। हामीहरूले अपोइन्टमेन्ट लिएका छौँ हाम्रो स्टाफलाई र हामीहरूले गएर के पनि भन्ने विचार गरेका छौँ भने कन्सुलले त्यही भन्नुभएको छ हामीलाई कि भोलि गएर कानुनी हिसाबले कोही मान्छे उहाँ नेपालमा छ भने कानुनी हिसाबले उपस्थित हुनु पर्यो भने हाम्रै स्टाफलाई जानकारी दिने र त्यो पुलिसले हामीहरूलाई नै इन्फर्मेसन दिने र हामी नै एटेन्ड गर्ने भन्ने एउटा निर्णय भन्ने हामीहरूले गरेका छौँ। र अर्को कुरो एम्बेसडरसँग कुरा हुने बित्तिकै उहाँले के भन्नुभएको थियो भने उसको घर जग्गा रोक्काको लागि तपाईँहरूले हामीहरूले अब अहिले तपाईँहरूले जुन निर्णय गराउनुहुन्छ तपाईँहरूले जस्तै किनभने सङ्घ संस्था पनि छन् यहाँ भन्ने कुरा गर्दाखेरि ल ठिक छ, त्यो तपाईँहरूले निर्णय गर्नुहोस् र हामी त्यो तत्काल फरवर्ड गर्छौँ परराष्ट्र मन्त्रालयलाई, इमिग्रेसनलाई पनि। र पछि यहाँ भन्नुपर्ने हो भने यहाँको सरकारलाई भन्नुपर्ने हो भने हामीहरूले परराष्ट्र मन्त्रालय सोधेर भन्नुभएको छ। किनभने यहाँ कानुनी हिसाबले उनीहरूले डाइरेक्ट पुलिसलाई गर्ने कुरा भएन। कूटनीतिक नियोगमा पनि मैले पहल गर्छु, मेरो व्यक्तिगत तर्फबाट पनि भन्नुभएको छ। र अहिले म एकछिनमा हजुरहरूलाई सायद म जोडाउँछु एम्बेसडरसँग। धन्यवाद।
को विषयमा सबैले कुरा राख्नुभयो, तर म पहिलो दिनबाट त्यो बिहानैदेखि त त्यहाँ जोडिएको हुनाले केही विषयवस्तुहरू चाहिँ मैले अलिकति स्पष्ट गराउँछु। बिहान 9 बजेबाट साथीहरू त्यहाँ आइपुग्नुभयो, सबै लगेजहरू फिर्ता लिएर सबभन्दा पहिला उहाँ आउनुभएको थियो। अनि त्यसमा चाहिँ कुरा गरेर गएपछि अनि त्यहाँ साथीहरू थपिँदै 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 जानुभयो। कोही साथी जम्मू एरियाबाट चाहिँ ट्याक्सी रिजर्भ गरेर आउनुभएको थियो, कोही कोइम्ब्रा राति 2 बजेबाट उठेर फ्लाइटमा आउनुभएको थियो। जो कोइम्ब्राबाट आउनुभएको साथीको घरमा आफ्नो आमाको चाहिँ हस्पिटलमा सायद त्यो एक्ज्याक्टली सायद उहाँलाई कुरा नबताएको नै हुनसक्छ, एकदम सिरियस केस छ भनेर उहाँ अर्जेन्ट टिकट काटेर आउनुभएको थियो। अनि मैले विक्रमजीलाई नै फोन गरेँ, मैले उहाँलाई धेरैचोटि म्यासेज गरेँ, फोन गरेँ, काट्नुभयो। अनि उहाँले मलाई 2 बजेको टाइममा कल ब्याक गर्नुभयो। अनि कल ब्याक गरिसकेपछि विक्रमजी यहाँ यस्तो यस्तो घटना भयो, अनि यो खास के कारणले भएको, यहाँ त 15-16 जना मान्छेहरू यसरी चाहिँ अलपत्र हुनुहुन्छ, यो खास के हो त, मान्छेहरूलाई त यिनीहरू त यहाँ त कोही मान्छे आफ्नो फ्यामिली प्रब्लमले आएको छ, कोही तपाईँको 2 महिनादेखि त 3 महिनादेखि त अगाडि चाहिँ टिकट काटेको रहेछ, कोही के छ भने म आफै प्रत्यक्ष कुरा गरेको छु उहाँसित। कुरा गर्दा उहाँले किन म बाहिर छु, म आउन टाइम लाग्छ, उहाँहरूलाई 1 घन्टाभित्र म सबैलाई भोलिको टिकट उपलब्ध गराउँछु भन्नुभयो। अनि भनिसकेपछि यो कुरा फेरि झुटा नहोस् है आजको जस्ता, के कारणले त भन्दाखेरि मैले एउटा एयरलाइन्स के अरे एउटा चाहिँ ट्राभलसित टाइअप गरेर काम गरेको थिएँ, त्यो ब्ल्याकलिस्टमा भएको हुनाले सबैको क्यान्सल गरिदिएको रहेछ, यो कारणले म भोलि उहाँहरूलाई सबैको टिकट उपलब्ध गराउँछु भन्नुभयो। अनि भनिसकेपछि ल ठिक छ, यो काम चाहिँ फेरि तपाईँले भोलि सबैलाई गर्नुहोस्, यहाँ कोही मान्छेहरू चाहिँ यस्तो फ्यामिली प्रब्लम भएर होइन, आमाहरू हस्पिटलमा भएर कोही के भएर यसरी चाहिँ आउनुभएको छ, यो कुरा भन्दा होइन म भोलि गराउँछु भन्नुभयो। अनि सबैलाई टिकट पनि उहाँले दिनुभयो है, टिकट दिनुभयो। अब कतार एयरवेजको भोलिपल्ट 8:30 बजेको फ्लाइटको टिकट दिनुभयो। अनि मान्छेहरू सबै भोलि गयो, उहाँ एयरपोर्टमा गयो। गइसकेपछि अघिल्लो दिन 16-17 जना थियो, भोलिपल्ट तपाईँको 22 जना भयो। एयरपोर्टमा सबै पुगेर चाहिँ फर्किनु भयो। मैले उहाँसित एकदम चाहिँ नितान्त प्रत्यक्ष मैले चाहिँ उहाँसित यहाँ मसित म्यासेज गरेको रेकर्ड पनि छ, उहाँसित कल गरेको कुरा पनि छ। अनि त्यो भइसकेपछि अनि मैले चाहिँ त्यो सबै आउनुभयो। भोलिपल्ट बिहान त एक दुईजना साथीहरूसित मेरो कम्युनिकेसनमा हुनुहुन्छ, हामी त अलपत्र पऱ्यौँ, के गरौँ, आज पनि टिकट छैन भनेपछि उहाँले 12 बजे त्यसलाई चाहिँ कल गर्नु। अनि जब चाहिँ हामी त्यो कुरा हुँदै हुँदै चाहिँ उहाँ हाम्रो राजकुमार सर अनि त्यसपछि हाम्रो गणेश सर पनि जानुभयो। गइसकेपछि मैले यो कुरा उहाँहरूलाई चाहिँ राखेको के भने यो व्यक्तिले चाहिँ नियत खराब छ, नियत खराब भइसकेपछि हामीले चाहिँ यहाँको कानुनी प्रक्रिया त रजाउँला, तर चाहिँ कन्सुलरले यो प्रक्रिया गर्नुभयो चाहिँ एकदम मलाई चाहिँ खुसी लाग्यो होइन। मैले उहाँहरूलाई प्रस्ताव राखेको, यो सबभन्दा पहिला मैले प्रस्ताव राखेकै हो यो कुरा, किनभने यो कन्सुलरको माध्यमबाट हामी डाइरेक्ट हामीले एमबिसीलाई कुरा गर्न सक्दैनौँ हामीले, किन माताहत त हाम्रो कन्सुलर हो। कन्सुलरको माताहतबाट कन्सुलरले कतिसम्म गर्न सक्छ, एमबिसीलाई चाहिँ पहल गरेर एमबिसीबाट चाहिँ उहाँको चाहिँ उसको चाहिँ जन्मथलो कुन जिल्ला हो त्यहाँको सिडिओलाई फोन गरेर हुन्छ कि अथवा हामीले इमिग्रेसनलाई खबर गरेर हुन्छ कि अथवा चाहिँ हनुमान ढोकामा खबर गरेर हुन्छ कि उसको प्रत्यक्ष नाममा रहेको उसको फ्यामिलीका नाममा रहेको सम्पत्तिहरूलाई रोक्का गर्नुपर्ने अवस्था आउँछ। यहाँ त एक दुईजना छैन, सयौँजना छ। यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ त पुलिस केस गरौँला, उसको नाममा भएको सम्पत्ति केही छैन भने त उसलाई ब्याङ्क स्टेटमेन्ट त रोकिदिने हो, अरू केही पनि गर्दैन। हेर्नुहोस् यो त प्रक्रिया धेरै लामो छ। त्यो भएको हुनाले चाहिँ हामी यसरी जाउँ भन्नुभयो। फेरि भोलिपल्ट मान्छेहरू तपाईँको फेरि 20-22 जना चाहिँ थपिनु भयो। यसरी प्रक्रिया बढ्दै गइसकेपछि यो उहाँको नियत खराब होइन, उहाँ भन्ने प्रश्न देखियो। र अर्को कुरा यहाँ सबभन्दा मेन पोइन्ट भनेको एनआरएन नै दोषी छ यसको। यो केस उहाँको लगभग 2-4 महिना अगाडिदेखि त यस्ता केस आएको थियो। उहाँले कसैलाई पीडितलाई पठाएको पैसा चाहिँ उहाँले रोकिदिएको, कोही मान्छे तपाईँको चाहिँ दुबईमा गएर चाहिँ अलपत्र परेको टिकटमा, कोही मान्छे यहीँ तपाईँको चाहिँ 5-7 जना लगभग एक हप्ता अगाडि मात्रै 4 जना मान्छे तपाईँको चाहिँ एयरपोर्टबाट फर्किएर भोलिपल्ट उहाँले टिकट बनाएर पठाउनु भएको छ। त्यो कुरा एक हप्ता अगाडि मात्रै 4 जना मान्छे फर्किएको छ। त्यसमा प्रत्यक्ष म स्वयं छु त्यहाँ पनि। मैले उहाँलाई त किन यस्तो भयो भन्दाखेरि यो प्रब्लम भयो, मिस्टेक भयो भन्नुभयो। अनि उहाँले फेरि त्यो कुरा चाहिँ दोहोऱ्याउँदै गइसकेपछि र एनआरएनले यो कुरालाई किन बचाउ गरिरहेको त? उहाँ त 4 महिना अगाडि 6 महिना अगाडिदेखि त तपाईँको त न्युजमा आइरहेको थियो, सबैले चाहिँ कुरा गरिरहेका थिए। भने यही कुरा लेखेको खण्डमा कुनै पत्रकारले चाहिँ दैनिकी पनि तपाईँको चाहिँ खेपिरहेको छ, कसैले बचाउ गरिदिनु भयो। यो कुरालाई एनआरएनले पहिल्यै कारवाही गरिदिएको भए, एनआरएनले यो कुराले ल उहाँले यो काम गल्ती गर्नुभयो, यो काम गल्ती छ भनेर चाहिँ एनआरएनले यसलाई चाहिँ उहाँलाई निलम्बित गर्न सक्ने कुराहरू अहिले गर्न सकेको ठाउँ पहिल्यै निलम्बित गरिदिएको भए सबै मान्छे सचेत हुन्थ्यो होला नि त। सबै मान्छेले त त्यहाँ टिकट काट्दैन थियो। र अनि तर उहाँ चाहिँ एकदम चाहिँ सफल व्यवसायी हो, उहाँ चाहिँ एकदम चाहिँ नियोजित तरिकाले उहाँको त्यो दुश्मनीको हिसाबले उहाँलाई चाहिँ बचाउन दुश्मनी लागेको हो, उहाँ चाहिँ एकदम चाहिँ सही हुनुहुन्छ भनेर जब एनआरएनले चाहिँ उहाँको चाहिँ बोकेर हिँड्यो, हिँडेपछि जनताले के भन्छ, कोषाध्यक्ष जो गैर आवासीय नेपालीहरूको संस्थाको कोषाध्यक्ष व्यक्ति हो, त्यस्तो व्यक्तिलाई चाहिँ लान्छना लगाउन मिल्छ भनेर एनआरएनले खुब उहाँलाई बचाउ गरिदिइसकेपछि सबै जनताहरूले, सबै नेपाली समाजले के त भरोसा गर्यो, सबै बाहिर हुनुहुन्छ, सबैले उहाँको बारेमा चिन्नु भएको छैन, अनि बाहिर आउनु त नयाँ मान्छेहरू हुनुहुन्छ, त्यो भएको हुनाले सबैले उहाँलाई चाहिँ सस्तो टिकट देखाइदिने होइन। अन्त तपाईँको 700मा टिकट छ भने म 590मा दिन्छु तपाईँलाई टिकट भनिदिने, अनि मान्छेले 100 युरोको डिफ्रेन्ट भइसकेपछि त किन आउँदैन, त्यहाँ आउँछ नि त। अनि मान्छेलाई चाहिँ 3 दिनको लागि टिकट काट्ने, उहाँहरू चाहिँ जानुभएको छ 13 तारिक टिकट काट्नुभएको छ, 16 तारिक,
त्यो टिकट पनि 625को टिकट रहेछ क्या त्यो आउँदाखेरि 550मा
अनि उहाँ त 13 तारिक टिकट काट्नुभएको छ, 16 तारिक उहाँको क्यान्सल गरिदिनु भएछ। भनेपछि नियत बस्छ। यसलाई सबभन्दा मेन भनेको कन्सुलरले गर्नुपर्ने पहल चाहिँ कन्सुलरको आफ्नो क्षेत्र अधिकारभित्र रहेर उहाँले गर्नुपर्ने हुन्छ। र मेन भनेको यहाँ एनआरएनको अध्यक्ष नै जिम्मेवारी हुन्छ। यदि उहाँले चाहिँ यसको जवाफ दिइन सक्नुहुन्न भने तुरुन्त राजीनामा दिनुपर्छ, तुरुन्त राजीनामा दिनुपर्छ।
दिनै पऱ्यो नि।
किनभने यो हरेकचोटि जोडिसकेको छ। किनभने एनआरएनको अध्यक्ष, किनभने उहाँलाई चाहिँ आज मात्रै होइन कि उहाँ त यो ठगी केसमा त आज मात्रै होइन कि विक्रमजङ कुँवर आजभन्दा 5-7 महिना अगाडिदेखि त उहाँको न्युजहरू आइरहेको छ, उहाँलाई हरेकचोटि बचाइएको छ। भनिसकेपछि एनआरएनको अध्यक्षले यहाँ किन चाहिँ जवाबदेही नदिने? एनआरएनको अध्यक्षले चाहिँ म बाहिर छु, म के उहाँलाई त्यही दिन पनि फोन गरेको, मैले अशोकजीलाई फोन गर्न लगाएको, उहाँ एनआरएनको प्रतिनिधि भएको हुनाले फोन गर्नुहोस् भन्दा म लिस्बन बाहिर छु, 4 घन्टा लाग्छ, तपाईँ पुलिस केस गर्नुहोस् त्यो भनेर सुहाउँछ? त्यो उहाँको चाहिँ के, उहाँले चाहिँ दिने चाहिँ जवाफ त्यो हो र तपाईँहरू गर्दै गर्नुहोस् म आउँछु भन्नु पर्यो, अथवा उहाँले एनआरएनको प्रतिनिधि त्यहाँ खडा गर्नु पर्यो। अशोकजीलाई कि अशोकजी नै हो भने चाहिँ ल अशोकजी प्रतिनिधि भनेर भन्नु पर्यो नि त, नत्र अर्को व्यक्ति पठाउनु पर्यो। यस्तो तरिकाले अहिले उम्किन ल उहाँ आज एउटा कारणवश चाहिँ हो, मान्छेलाई पीडा हुन्छ, सबैलाई हुन्छ, इमर्जेन्सी हुन्छ, त्यो कुरालाई म एक्सपेक्ट गर्छु। तर उहाँले चाहिँ यो कुराबाट अम्किनुहुन्न। आज चाहिँ हामीले एउटा डिसिजन गरौँला अथवा एनआरएनको प्रतिनिधिले केही दिनु होला, तर यो कुराबाट कुनै पनि साथीहरूले एउटा म विचार गर्छु, कसैले यहाँ हामीले चाहिँ यस्ता तपाईँले सबैले आफ्नो आफ्नो विज्ञप्ति निकाल्यो होला, विज्ञप्तिले हुनेवाला केही छैन। पीडितलाई न्याय दिने कुरा गरौँ, सबभन्दा पीडितलाई न्याय दिने कुरा गरौँ। अहिलेसम्म के सब तपाईँले यो पोर्चुगलमा 30,000 मान्छे होला, नेपाली समाजलाई हेर्ने कुरा, नेपाली कन्सुलरलाई हेर्ने कुरा र एनआरएनलाई हेर्ने कुरा चाहिँ कोही पनि जनताको पोजिटिभ सेन्स छैन। यसमा कसले सोचेको छ? तपाईँले चाहिँ एउटा चाहिँ विज्ञप्ति निकालेर चाहिँ त्यो विज्ञप्तिले चाहिँ के पीडितलाई न्याय दिन्छ? दिँदैन। विज्ञप्ति होइन, समाजलाई यो चाहिँ नेपाली जनतालाई, नेपाली समाजलाई एउटा भरोसा दिलाउने काम अहिलेको यो प्रतिनिधि, जति प्रतिनिधिहरू छौँ, जति प्रतिनिधिहरू हामी छौँ नि त, उहाँले र कन्सुलरले एनआरएनले पनि यो एनआरएनको गुमेको साख पनि बचाउन सक्नुहुन्छ। यदि अध्यक्षले यो कुरालाई चाहिँ गर्न सक्दैन भने भोलिको दिनमा उहाँले राजीनामा पेस गर्नुपर्ने हुन्छ। एउटा चाहिँ गैर आवासीय संस्थाको चाहिँ के अरे गैर आवासीय व्यक्तिको चाहिँ प्रतिनिधि व्यक्तिले नेपाल सरकारले कारवाही के अरे नेपाल सरकारले गल्ती गर्यो भने प्रधानमन्त्रीलाई किन समातिन्छ हामीले? प्रधानमन्त्री भ्रष्टाचारी भयो, प्रधानमन्त्रीले यो गर्यो किन भन्छौँ त? त्यही संस्थाको व्यक्ति जो कोषाध्यक्षले गल्ती गरिसकेपछि एनआरएनको अध्यक्ष जस्तो जवाफदेही के अरे गैर जिम्मेवारी अरू कोही पनि हुँदैन। त्यो भएर साथीहरू हामीले चाहिँ के गरेर सबभन्दा मेन भनेको सबैको फोकस के हो भने पीडितहरूलाई कसरी हुन्छ हामीले न्याय दिने र उहाँलाई क्षतिपूर्ति दिने, र अर्को कुरा उहाँले क्षतिपूर्ति मात्रै पाएर हुँदैन, एनआरएनले यसको जवाफदेही दिन सक्नुपर्छ। आजभन्दा 4 महिना 6 महिना अगाडिदेखि त उठेका कुराहरूलाई एनआरएनले किन लुकायो, किन बचाउ गर्यो, किन निलम्बित गर्न सकेन, यो कुरालाई किन समाजमा ल्याउन सकेन?
यो कुराहरू एक एक पोइन्टको चाहिँ अध्यक्षले जवाफ दिनुपर्छ र होइन भने उहाँले तुरुन्त राजीनामा गर्नुपर्छ। हस् त, धन्यवाद।
म युवराज पन्थी, गुल्मी समाज पोर्चुगलको अध्यक्ष, महामहिम वाणिज्य दूतज्यू र उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र आजको यो ठगीकाण्डमा का पीडित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मैले चाहिँ सबै धेरै कुराहरू चाहिँ अब दोहोऱ्याउन भन्दा पनि सबै साथीहरूले गरेका कुराहरू पीडितहरूलाई न्याय दिनपर्छ भन्ने पक्षमा हाम्रो संस्थाको तर्फबाट पनि एकमतता जनाउँदै व्यवहारिक पक्ष र कानुनी पक्ष दुई किसिमले चाहिँ यसलाई हेर्दा राम्रो होला जस्तो मलाई लाग्छ। हाम्रो नेपाली पोर्चुगलमा बस्ने नेपालीहरूको एउटा नेपाल सरकारको अख्तियार प्राप्त संस्था भनेको चाहिँ हाम्रो कन्सुलेट भएको नाताले कन्सुलेट अगाडि बढ्न पर्यो र कन्सुलेटलाई आवश्यक पर्ने सरसहयोग हामी सबैले गर्नु पर्यो। फर्स्ट अफ अल एउटा कुरो त्यो हो। त्यसका लागि कन्सुलेटमा अहिलेसम्म जति पनि पीडितहरू हुनुहुन्छ, पीडितहरूको प्रुफसहित डाटा चाहिँ कलेक्सन गर्ने काम कन्सुलेटले गरोस् र कति पीडितहरू हुनुहुन्छ त्यो कन्सुलेट मार्फत जाँदा चाहिँ, किन भन्दा कानुनी मान्यता प्राप्त संस्था भनेको चाहिँ कन्सुलेट भएको हुनाले एनआरएन त हो संस्था, तर एनआरएन भन्दा पनि कन्सुलेटले चाहिँ यसलाई चाहिँ अग्रता लिनै पर्छ, किनकि कन्सुलेटले जति समन्वय गर्न सक्छ त्यति एनआरएनले गर्न सक्दैन जस्तो मलाई लाग्छ है। किन भन्दा यहाँ कन्सुलेटले आफ्नो ठाउँबाट चाहिँ पोर्चुगल सरकारसँग र नेपाल सरकारसँग समन्वय गर्ने भनेको कन्सुलेटले हो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ हामीले के कसरी सहयोग गर्नुपर्छ, उहाँले आवश्यक परेको बेलामा कुन कुन संस्थाका प्रतिनिधिहरूबाट कस्तो किसिमको सहयोग माग्नुहुन्छ त्यो हामी दिन तयार छौँ। उहाँले चाहिँ सबै पीडितहरूको डाटा सबभन्दा पहिले कलेक्सन गर्ने र व्यवहारिक पक्षमा मैले के भन्छु भनेर भने पीडितहरू हो, समस्याहरू धेरै छन्। कोही 10-12 वर्षमा चाहिँ घर फर्किँदै हुनुहुन्थ्यो होला, कसैको चाहिँ क्रिया गर्न चाहिँ जाँदै हुनुहुन्थ्यो होला, कसैको बिहाको लागि जाँदै हुनुहुन्थ्यो होला, ती सबै कुराहरू चाहिँ छन्। त्यसमा यो पोर्चुगलको कमाई, अहिलेको यो पेन्डामिक सिचुएसन, यो अवस्थामा चाहिँ काम नभएको बेलामा नेपालबाट पैसा झिकाएर चाहिँ जाने एउटा चाहिँ फ्यामिली त मैले 5 जनाको फ्यामिली, अब दुईवटा बुढाबुढी, 3 जना केटाकेटी, उहाँहरूले चाहिँ यहाँ काम पनि बुढाबुढीको कामै छैन। हामी 5 जना चाहिँ बसेर खाँदाखेरि चाहिँ हाम्रो यहाँ करिब करिब महिनामा 1500 खर्च हुने, यहाँ यत्रो खर्च गरेर बस्नुभन्दा बरु नेपाल गएर केही समयसम्म नेपाल जानु पऱ्यो, यहाँको स्थिति चाहिँ सामान्य भएपछि फर्क्यौँला भनेर चाहिँ 3300 खर्च गरेर टिकट गरेँ। अनि नेपाल जानको लागि अलिअलि किनमेल गर्दाखेरि चाहिँ 2500 त्यहाँ गयो, मेरो 10 लाख सकियो बाबु, म चाहिँ यस्तो भएँ भनेर धरधरती रुँदै हुनुहुन्थ्यो दिपेन्द्रजीको पसलमा। त्यस्ता त्यस्ता चाहिँ एकदम अमानवीय, अत्यन्तै सार्वजनिक अपराध, योभन्दा ठुलो अपराध अरू केही पनि हुन सक्दैन। र यस्तो अपराध गर्ने व्यक्तिलाई यदि कोही कसैबाट यहाँ केही साथीहरूले भन्नुभयो संरक्षण भएको छ, लुकाइएको छ भन्ने खालका कुराहरू चाहिँ गर्नुभएको छ, यदि कसैले लुकाउनु भएको छ भनेर भने यो अपराधमा चाहिँ साक्षी बस्नु भनेको त्यो अपराधीभन्दा पनि झन् ठुलो अपराधी हुन जानेछ। त्यसैले गर्दाखेरि पीडितहरूको चाहिँ विषयमा यदि एनआरएनले सक्छ भनेर भने अब अहिले चाहिँ अति असहाय, पैसा नभएको त्यस्तो बस्न र खानाको चाहिँ व्यवस्था एनआरएनले गर्न पर्छ भन्ने मेरो माग छ। यदि एनआरएनसित बजेट छैन भनेर भनेदेखि बरु उठाउनु पर्छ भनेदेखि के कति हामी उठाउनुपर्छ त्यो पनि हामी तयार छौँ, हाम्रो आफ्नो थ्रुबाट चाहिँ हामीले सहयोग गर्छौँ। तर उनीहरूलाई यहाँ बस्ने र खाने व्यवस्था पीडितहरूलाई गर्नुपर्छ एनआरएनले, त्यो यो जिम्मा चाहिँ व्यवहारिक पाटोबाट चाहिँ एनआरएनले लियोस्। र कन्सुलेटले कानुनी मान्यता प्राप्त संस्था भएको कारणले गर्दाखेरि कन्सुलेटले सबै पीडितहरूको चाहिँ डाटा चाहिँ कलेक्सन गरेर यथाशीघ्र छिटोभन्दा छिटो पीडितहरूलाई राहत दिने काम गरोस् भन्दै मेरा शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
यहाँ समाजमा विगत 15-16 वर्ष बस्दाखेरि मैले बुझेको के त भन्दाखेरि पीडकले पीडितलाई समस्या उत्पन्न गराएर पीडा दिएको अवस्थामा हामीले अविलम्ब चाल्नुपर्ने कदमहरू भनेको कन्सुलेट मार्फत यो लक्ष्मी ट्राभलको जति पनि एकाउन्ट मैले चाहिँ थाहा पाएको छु, मैले हेरेको छु लिस्ट, उसँग चाहिँ प्रत्येक ब्याङ्कमा उसको एकाउन्ट छ, यहाँ भएको जति पनि ब्याङ्क एकाउन्ट छ, त्यो ब्याङ्क एकाउन्टलाई तुरुन्त वकिल लगाएर हुन्छ कि यहाँबाट हामी कसरी हुन्छ सबै मिलेर इमिडिएटली आज नै त्यो ब्याङ्कलाई ब्याङ्क एकाउन्ट ब्लक गर्नको लागि हामीले चाहिँ एकदम इमिडिएटली त्यो क्लोज गर्नुपर्छ। र नेपालमा हामीले सम्पर्क हुन, मैले सम्पर्क गर्न खोजिरहेको छु, किन म उसको जन्म चाहिँ पर्वतमा भएको, म पनि पर्वतवासी, किन पीडा त मलाई छ नि त।
पैसै छैन रे ब्याङ्कमा।
अब म पनि पर्वत समाजमा पहिला संस्थामा भएको हुनाले मलाई चाहिँ पीडा चाहिँ एकदमै छ। र मैले उसको काका चाहिँ लन्डनमा छ र उसका चाहिँ दाजुभाइहरू चाहिँ बुटोलमा छन्, बसाइ बुटोलमा हो। उसले चाहिँ अब दुई चार पैसा गरेर कमाएको घर पनि छ भन्ने मलाई थाहा छ। यदि चाहिँ अब उसले चाहिँ तत्काल इमिडिएटली समस्याको समाधान म इमिडिएटली त्यहाँ समस्या म लक्ष्मी ट्राभल्समा जाँदाखेरि मैले उसलाई तेरो 10% बचेको इज्जत बचाउँछस् भने आइज है, यहाँ आएर समस्याको समाधान गरौँ भनेर म त्यतिखेरै भनेको थिएँ गएर। र अब भने उसले चाहिँ उसलाई नेपालमा नगरपालिकामा फोन गरेर इमिडिएटली गर्न सकिन्छ, मेयरलाई फोन गरेर हुन्छ कि सचिवलाई फोन गरेर उसको इलाकामा उसको भएको चाहिँ एकाउन्ट ब्लक गर्नुपर्छ इमिडिएटली। अब कानुनी प्रोसेस भनेको यहाँ समय लाग्छ। यहाँको समय भनेको तपाईँको अब यस्तो यो पेन्डेमिक सिचुएसनमा चाहिँ एकदम समय लाग्छ। र अनि पीडितहरू साथीभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खेतीबाट आउनु भएको छ, कोही चाहिँ बस्न खानको लागि समस्या छ। र अब यो केसमा चाहिँ अब उहाँहरूको चाहिँ यो सम्भव मैले देख्दिनँ। अब एकजनालाई एउटा डेट देला, अर्कोजनालाई उहाँहरू एकचोटि उहाँ केसको लागि मैले यो चाहिँ एकदम समस्या चाहिँ मैले देखाएको छु। र यसको लागि अघि चाहिँ हाम्रो उहाँले मोहनजीले भने हामीले लोयर मार्फत सबैको प्रतिनिधित्व, पीडितहरूको प्रतिनिधित्व हुने गरी हाम्रो एउटा प्रतिनिधि खडा गरेर त्यो सम्पूर्ण केस हामीले चाहिँ हेर्ने आफै, जस्तै सपोज यो केसको लागि सपोज म फ्री भएर म जान सक्छु अथवा अर्को व्यक्ति जाला र उहाँहरूलाई सबैलाई मलम लगाउने काम चाहिँ एउटा व्यक्तिले चाहिँ गएर हुन्छ भने त्यसको लागि पनि हामी सोच्ने कि भन्दै म यति भन्न चाहन्छु।
धेरै कुराहरू सुनियो होइन, हामीले धेरै कुरा गर्नु पर्दैन जस्तो लाग्छ मलाई। हामीले गर्नुपर्ने कुरो के हो भने हामी कहाँ छौँ र कुन अवस्थामा छौँ र हाम्रो अवस्था के हो र हाम्रो समस्या कुन चिजलाई हामी समय त्यसले चाहिँ कोट गर्दाखेरि त्यो समस्याको समाधान हुन्छ भन्नेतिर हामी लागौँ। त्यसै लाग्दाखेरि हाम्रो समस्या समाधान होला भन्ने लाग्छ। अर्को एउटा मैले जानेको बुझेको बुँदागत रूपमा साथीहरू एकछिन अलिक बुँदागत रूपमा एउटा आधार
अलि सँगसँगै बोल्नु अलि केही पनि होइन, त्यही होइन, के उहाँहरूले भन्नुभयो, मैले त्यही पास गरेँ हो, मलाई नभन्नु नि त्यसरी।
बुँदागत रूपमा चाहिँ एउटा आधार के हो भने सबभन्दा पहिला ती पीडित व्यक्तिहरूलाई राहत कसरी दिन सकिन्छ। इकोनोमिक कुरा छ महत्त्वपूर्ण कुरा। इकोनोमिक कुरामा उहाँको सम्पत्ति रोका हुन्छ कि उहाँको यहाँको ब्याङ्कको तपाईँ चाहिँ पैसा कतैबाट तपाईँ विड्र गरेर हुन्छ कि या तपाईँको हामीसँगै सबै मिलेर कन्सुलर लगायत पेरिस एम्बेसीसँग समन्वय गरेर त्यसको तपाईँको चाहिँ उहाँलाई नेपाल जाने साथीहरूलाई नेपाल पठाउने व्यवस्था भनेको तिनवटा अवस्थालाई हामीले बढी प्राथमिकता दियौँ भने अलिक थोरै भने पनि 5-10% उहाँलाई राहत हुनसक्छ पीडितहरूलाई। एउटा आधार। अर्को आधार, जो व्यक्ति तपाईँको चाहिँ नेपालीहरूको साझा सङ्गठन भनिन्छ हामी, त्यो साझा सङ्गठनको कोषाध्यक्ष भइराख्दाखेरि त्यो साझा सङ्गठनको कोषाध्यक्षलाई तपाईँको त्यहाँबाट बर्खास्त गर्ने कि नगर्ने भन्ने विषयमा महत्त्वपूर्ण कुरा हो। त्यो व्यक्ति महत्त्वपूर्ण कुरा होइन, सङ्गठनलाई बचाउने कि नबचाउने, नेपाली समाजलाई बचाउने कि नबचाउने भन्ने महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि त्यो नेपाली समाजलाई बचाउने हो भने त्यस्ता व्यक्तिहरूलाई तुरुन्तै बर्खास्तीको प्रक्रियामा जानुपर्छ। अब आइन्दा उपरान्त कुनै पनि दिनमा त्यस्ता व्यक्तिहरूलाई त्यो पदसम्म पुर्याउने काम हामीले गर्नु हुँदैन, त्यसलाई रोक्नुपर्छ। र यति गर्दा गर्दै साथीहरूसँग आज हामीले जुन खालको यो मिटिङ गऱ्यौँ, योभन्दा अगाडि जुम मिटिङ भन्थे साथीले, मैले पनि सजेस्ट गरेँ जुम मिटिङले यसको समाधान हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने स्टेक होल्डर संस्थाहरू यहाँ थुप्रै हुनुहुन्छ जो तपाईँको चाहिँ समाजमा काम गर्छु भनेर हिँड्नु भएको छ, उहाँलाई प्रत्यक्ष राखौँ र उहाँहरूको मुखारबिन्दुबाट र तपाईँ साइन गराएर तपाईँ चाहिँ पारित गरौँ भन्ने लाग्यो। र त्यसले गर्दाखेरि मैले मोहन सर लगायत तपाईँ के साथीलाई भने यसरी गर्दा बेटर हुन्छ है, यो चाहिँ जुम मिटिङ छोड्नुहोस्, किनभने त्यो पीडक पक्ष हो एनआरएन अहिले तत्कालको अवस्थामा उहाँलाई राखेर समाधान हुँदैन, हाम्रो अभिभावक भनेको कौन्सलर हो। त्यसले गर्दाखेरि यो प्रक्रियाबाट जाँदाखेरि बेटर हुन्छ भनेर मैले सजेस्ट गरेँ। सायद त्यो सजेस्ट सुन्नुभयो होला। त्यसले गर्दाखेरि आज यहाँ तपाईँको चाहिँ यो छलफलको सम्भव भयो भन्ने लाग्छ मलाई।
नबोल्नु यार, तपाईँ यता आउनु तपाईँहरू के हो यार?
अर्को कुरा साथीहरूले अरू धेरै कुराहरू गर्नुभयो, तपाईँको यसले यस्तो गर्यो, उसले उस्तो गर्यो, तपाईँको यो चाहिँ खालको तपाईँको चाहिँ बदमासी गर्यो, बदमासी गर्न रोक्ने काम गर्यो भन्ने कुरा छ। त्यो बदमासी गरेर रोक्ने काममा तपाईँको सबभन्दा म तपाईँको चाहिँ दोषीको ठहर्छु भने तिलक गिरीजीलाई म देख्न चाहन्छु। विगत 2 वर्षदेखि म यो संस्थाको अध्यक्ष भइराख्दाखेरि, सहकारी हुँदै गर्दाखेरि मैले बारम्बार भन्ने गरिरहेको छु उहाँलाई, सङ्गठनलाई बनाउने बचाउने क्रममा नै मैले हरेक ठाउँमा तपाईँ व्यक्ति नहेरिकन सङ्गठनलाई यो चिजमा गऱ्यो भने तपाईँ सङ्गठन बच्छ है, एनआरएन बच्छ भने त्यो खालको प्रस्ताव पनि गरिरहेको छु। यो चिजले गर्दाखेरि यो चिजका व्यक्तिहरूलाई तपाईँ यहाँबाट विथड्र गर्दाखेरि तपाईँ सङ्गठन बच्छ है भन्ने त्यो कुरा पनि गरिरहेको छु। त्यसमा तपाईँ घोषमेच भएको छ। उहाँले कहिलेकाहीँ के भन्नुहुन्छ भने हेम गुरुङले तपाईँको चाहिँ खालि हामीलाई विरोध मात्रै गर्यो भन्नुहुन्छ। मैले व्यक्तिवादी विरोध मैले कहिले पनि गरिनँ, साङ्गठनिक ढङ्गको मैले कुरा गरेँ, यो समाजलाई समृद्धि कसरी बनाउने भन्ने कुरा मात्रै गरेँ मैले। त्यसले गर्दाखेरि समृद्धि बनाउने क्रममा तपाईँको चाहिँ जो सङ्गठन हामीले साझा मानिरहेको छौँ त्यो सङ्गठनलाई तपाईँ चाहिँ हामीले तपाईँ त्यो निष्पक्ष बनाउन सक्नुपर्छ। यो कन्सुलर भनेको मकर हमालको यो प्राइभेट प्रपर्टी होइन, यो नेपालीको प्रपर्टी हो। त्यसले गर्दाखेरि नेपालीको प्रपर्टीलाई हामी तपाईँ सबै मिलेर यसलाई संरक्षण गर्नुपर्छ। यद्यपि यो भित्र भएका चिजहरूलाई तपाईँको चाहिँ कसैले दुर्गति बनाउन खोज्छ भने यो भित्र स्टाफहरूलाई, त्यो स्टाफलाई पनि हामीले कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ तपाईँ हामी, अनि बल्ल नेपाली समाज बन्छ। त्यसले गर्दाखेरि हामी कसैले तपाईँ चियाभट्टीमा, जाँडभट्टीमा, कसै रेस्टुरेन्टमा गएर तपाईँ चाहिँ गफ नगरौँ, सम्बन्धित निकायमा जाउँ र त्यसको प्रोसेसको बारेमा बुझौँ, कहाँनिर त्यो प्रोसेस गर्दाखेरि हाम्रो सहज हुन्छ। अहिले केही साथीले भन्नुभयो कानुनी प्रक्रिया कुरा गर्नुभयो, यहाँ कानुनी प्रक्रियाको थुप्रै कुराहरू छन्। म एकपल्ट भोगेको छु, म अनुभव पनि छु, तपाईँलाई म चाहिँ पनि सुनाउन चाहन्छु। तपाईँको चाहिँ यो मान्छे तपाईँको यहाँ मर्दै गर्दाखेरि तपाईँको चाहिँ यो मान्छे हराएको छ, तपाईँ सिसिटिभी हेर्दै भन्दाखेरि तपाईँ हामीलाई अथोरिटी छैन भनेर बिलिभ गर्नुहोस्। तपाईँ अथोरिटी छैन भने कन्सुलर अफिसले भन्दाखेरि हामीले व्यक्तिले भने न, कन्सुलर अफिसले भन्दै गर्दाखेरि अथोरिटी छैन भने त मतलब के हो भने तपाईँको हामी यो देशको पासपोर्ट लिए पनि तेस्रो दर्जाको नागरिक हौँ। यो चाहिँ विचार पुऱ्याउनु जरुरी छ तपाईँ सबैले। त्यसले गर्दाखेरि कन्सुलर पनि भगवान् चाहिँ होइन है साथी हो, यो तपाईँ हामीले बनाएको सङ्गठन हो, यो एनआर पनि भगवान् होइन, तपाईँ हामीले बनाएको सङ्गठन हो। यो सङ्गठनलाई तपाईँको हामीले बचाउन चाहे पनि बच्छ होइन, तपाईँको चाहिँ मार्न चाहे पनि मर्छ यो। त्यसले गर्दाखेरि हामीले यसलाई सिस्टमेटिक ढङ्गले मात्रै काम गर्न सक्यौँ भने त्यसको बेटर हुन्छ भन्ने मैले समाधान देखाएको छु। अर्को कुरा हामीसँग जति पनि तपाईँको चाहिँ अब यो सङ्गठनलाई एनआरलाई बचाउनु हो भने तपाईँको प्रत्येक मान्छेले जब गल्ती गर्छ नि त्यसको एक्सक्युज हुनु हुँदैन, अन the way त्यसको चाहिँ बर्खास्ती हुनुपर्छ, बर्खास्ती हुनुपर्छ। आज त्यसले गरी भन्दै हुनुहुन्छ नि तपाईँ चाहिँ विधानले माग्दैन भनिसक्यो। म सोध्न चाहन्छु उहाँलाई, उहाँको प्रतिनिधि सोध्न चाहन्छु, कुन कुन संस्थाको चाहिँ अध्यक्षहरूलाई, कुन कुन संस्थालाई तपाईँ चाहिँ एनआरको विधान दिएको छ त होइन? साथीले भन्नुभयो तपाईँको चाहिँ पहिले नेपाल उहाँको चाहिँ गरेर आउँछ, त्यसपछि मात्र त्यसको चाहिँ हामीले समाधान गर्न सक्छौँ। हिजो चाहिँ तपाईँको चाहिँ निलम्बित गरेर तपाईँको चाहिँ फेरि के अरे चाहिँ फेरि राख्न पनि सक्नुभयो, आज फेरि त्यो गर्न सक्नु। यस्तो खालको द्वैत चरित्रको कुरा गर्नु हुँदैन। सङ्गठनको अध्यक्ष भइसके पछाडि स्ट्रिक्ट हुनुपर्छ। सङ्गठन बचाउने हो भने उहाँको व्यक्तिगत प्रपर्टी होइन, यो सामूहिक सङ्गठन हो। सामूहिक सङ्गठन हो, तपाईँको चाहिँ नेपाली समाजलाई पच्ने खालको कुरा गर्नु सक्नुपर्छ, अन्यथा त्यो सम्भव छैन। र अर्को कुरा हामीसँग जति पनि साथीहरू अहिले पीडित हुनुहुन्छ त्यो साथीहरू व्यवस्थापन गर्ने कुरामा तपाईँ चाहिँ सामूहिक तपाईँ चाहिँ निवेदन कुरा गर्नुभएको छ। मोहन सरले पनि त्यो कुरा उठाउनुभयो, अनि मकर सरले कुरा उठाउनुभयो। यसलाई तपाईँको चाहिँ कसरी हुन्छ, तपाईँ नेपाल कन्सुलरको प्रतिनिधि राखेर तपाईँको सबैको एउटै खालको गरेर जान सक्यो भने मात्रै यसको सम्भव मैले देखाएको छु। र अर्को कुरा हामी सब तत्कालै एउटा निर्णय चाहिँ तत्कालै के गर्नुपर्छ भने सुरु पनि गरिसक्नु भएको जस्तो लाग्छ मलाई। हामीले यहाँको प्रतिनिधि, यहाँको सङ्घ सङ्गठनको जो तपाईँको प्रतिनिधि हुन्छ उहाँहरूको एउटा सिग्नेचरको सहितको तपाईँ चाहिँ ज्ञापन पत्र कन्सुलरमा दियो। त्यो ज्ञापन पत्र तपाईँ चाहिँ एमबिसीमा जान्छ, एमबिसीले तपाईँ प्रश्न गर्छ, प्रश्न तपाईँ सम्बन्धित जिल्ला क्षेत्रमा पठाउँछ। त्यो गरियो भने अझै त्यसले प्रोसेस अगाडि बढ्न सक्छ। र अर्को कुरा साथीले पनि भन्नुभयो एनआरको पैसा झिकेर गर्ने भन्नुभयो। एनआरको पैसा झिक्ने कुरामा कतिको सम्भव छ छैन, या तपाईँ चाहिँ त्यसलाई कानुन प्रोसेसमा के जानुपर्छ, या त्योसँग कति पैसा छ, यो सम्भव छ छैन, त्यो पनि एउटा विकल्प हो, वैकल्पिक उपाय हो। त्यो पनि असम्भव भन्ने कुरो केही पनि छैन, तर त्यसलाई भरपाई गर्नको लागि त्यो वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने मात्रै त्यसको समाधान हुन्छ। त्यसले गर्दाखेरि अब यस्ता कुराहरूमा तपाईँको चाहिँ हामी सबैले एकजुट हुन जरुरी छ, एकजुट भएर पनि राख्नु भएको छ। त्यसले गर्दाखेरि अब यसलाई अझै प्रभावकारी बनाउन हामी तपाईँ चाहिँ महासङ्घको तर्फबाट, नेपाली समुदायबाट कन्सुललाई के सहयोग गर्नु छ, हरदम सहयोगको लागि तपाईँको चाहिँ उहाँलाई चाहिँ दिन चाहन्छौँ र उहाँले जतिखेर मागे गर्नुहुन्छ हामी सधैँ उपस्थित हुने पनि जानकारी गराउँदै आफ्नो भनाइहरू अन्त गर्छु। धन्यवाद।
म प्रेम खड्का, बागलुङ समाज पोर्चुगलको अध्यक्ष।
पीडितलाई न्याय र दोषीलाई कारवाही भन्ने हामी सबैको त्यही नै माग हो र सबै साथीहरूले त्यही नै कुरा उठाइराख्नु भएको छ र यसमा दुई मत कसैको पनि छैन। र जो पीडित साथीहरू हुनुहुन्छ उहाँहरूले पुलिसमा गएर केस गरेको, केहीले केस गरेको अवस्था पनि छ र केस गर्दा यहाँ 2 देखि 3 वर्ष लाग्ने भन्ने अब धेरै साथीहरूको यताउति बुझ्दा पनि त्यही सुनिन्छ। म पनि एकजनाको त्यस्तै केस पर्दा साँची बसिदिएको छु, 4 वर्षमा पनि त्यसको चाहिँ डिसिजन आएन। मलाई साँची राखेको छ भने मैले थाहा छैन, पछि पुलिसबाट चिठी आयो,
राजा त्यहाँ भन्नु।
किन चिठी आएर भनेर एकदम डर लाग्ने भयो। पहिलो पहिलो त किन चिठी आयो कि त्यस्तो केही क्राइम गरे होइन भन्ने डर लाग्यो।
ओ एनआरएनको टोली, ओ एनआरएन टोली, यता आउनु यार, के हो यार, हावा चाहिँ पछाडि मान्छेले
पछि त्यहाँ जाँदा यो कारणले भन्यो, सिग्नेचर गरेर पठायो पहिलोपटक। फेरि दोस्रो पटक पनि बोलायो, त्यहाँ उपस्थिति जनाउने अनि पठाउने गरे। तेस्रो पटक बोलायो, म गइनँ किनभने कामले व्यस्त थिएँ, म जान पाइनँ। अनि 225को मलाई मूलत आयो, जरिवाना आयो। अनि जसले मलाई साँची राख्नुभएको थियो म उहाँलाई ल सर के हो यो, तपाईँले साँची राख्नु मलाई यो थाहा छैन, तपाईँहरूको केस के हो भनेर भन्दा उहाँले ठिकै छ तपाईँले अहिले तिर्नुहोस्, म यो डिसिजन भयो भने मेरो पैसा आउँछ अनि म तिर्छु भन्नुभयो। मेरो नाममा आएको छ, मैले तिर्नु पऱ्यो, फेरि मैले तिरिनँ भने फेरि डगडेर आउँछ। त्यही भएर पुलिस केस गरे पनि न्याय त पीडितले पाउला नि त, त्यो न्याय पाउनको लागि धेरै टाइम कुर्नुपर्छ। उहाँको 600 खर्च गर्छ भने झन्डै त्यसैको पछि लाउँदा 2000 खर्च हुन्छ। खेतीमा काम होला उहाँहरू, अथवा धेरै टाढा बस्नु होला, लिस्बनमा बस्नु नहोला होइन। त्यही भएर हामीले उहाँहरूलाई कसरी तुरुन्त न्यायको लागि पहल गर्न सक्छौँ त, त्यही नै हो। यहाँ अरू कसैले केही पनि गर्न सक्ने अवस्था हुँदैन। म यसो गर्छु उसो गर्छु, यो संस्थाले निलम्बन गरेँ, उहाँले त्यत्रो क्राइम गर्नुभयो, तर निलम्बन गरेर मात्रै उहाँ चोखिनु भयो त। उहाँ के अरे एनआरएनको भनौँ न त्यसबाट पन्छिनु भयो त हाम्रो एनआरएनको पदाधिकारी साथीहरू। अब हरेक कुरो हरेक पटक यहाँ जहिले पनि एनआरएन भनेको हाम्रा नेपालीहरूको हकहितको लागि लड्ने संस्था हो नि, तर विवाद एनआरएनका जिम्मेवार पदाधिकारीबाटै धेरै समय उहाँहरूबाट नै आउँछ यस्तो कुरा। उहाँहरू कसरी त जिम्मेवारी ठाउँमा पुग्नुभयो, त्यो पनि एउटा हाम्रो नेपाली समुदायले
क्वेसन गरेको।
सचेत हुनुपर्ने कुरा छ। त्यही हो, यहाँहरूको मागहरूप्रति बागलुङ समाजले पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छ।
यो तपाईँको यो घटना, ठगी घटनाबाट हामी हाम्रो नेपालीहरूलाई धेरै विचलित भएको अवस्थामा हाम्रा सबै सम्पूर्ण सङ्घ संस्था र पार्टीका प्रतिनिधिहरू पनि हुनुहुन्छ यहाँ। के अरे हामीको अभिभावक भनेको एनआरएन र कन्सुलर हो। अहिलेको स्थितिमा तपाईँहरूले हामी संस्था के होइन, संस्थाले ससानोबाट हामीले जोगाउने हो, तर त्यो संस्थामा सानो समस्या आउँदाखेरि हामी मिलाउन सक्दैनौँ, गर्न सक्दैनौँ। तर कसै व्यक्तिहरूले, कुनै पनि व्यक्तिहरूले संस्थाको नाम बेचेर व्यवसाय गर्न पाउँदैन। त्यो व्यक्तिहरू तपाईँहरूले खोज्नुपर्ने हुन्छ। त्यो व्यक्तिहरूलाई यही ठाउँमा छ होला सायद, त्यसलाई निगरानी गराउन सक्नुपर्ने हुन्छ। तपाईँ पोर्चुगलको मिडियाहरू छन्, तपाईँको पोर्चुगलको मिडियामा दिनुहोस्, तर हामी मात्रै बोलेको पनि हुँदैन यहाँ। तर यो पीडितहरूलाई तपाईँको तत्कालीन तपाईँ कति वर्ष पछाडि तपाईँको कामै नगरेर बसिरहेको छ 1-1.5 वर्ष। उहाँले जर्मनबाट पैसा मगाएर हुन्छ कि नेपालबाट पैसा मगाएर हुन्छ कि विभिन्न आफ्नो साथीभाइसँग ऋण गरेर हुन्छ कि, त टिकट काटेको पैसालाई त्यसरी ठगी गरिदिएर यो संस्थाको नाम बेचेर अहिले पोर्चुगल भन्ने बित्तिकै यो एनआरएन ठग भन्ने म गइरहेको छ। तपाईँ कहाँ हुन्छ भने पोर्चुगल भनेपछि तपाईँ एनआरएनको मान्छे हो, विभिन्न त्यो एकदम प्रभाव त्यो भइरहेको छ। हामीलाई कुनै पनि ठाउँमा एउटा नेपालीको नाताले पनि हामी शिर निहुरेर हिँड्ने ठाउँ छैन। तर जुन ठगी छ नि, ठगी मात्रै तपाईँको बर्खास्त गरेर मात्रै हुँदैन। तपाईँ भोलिको दिनमा तपाईँ त्यो बर्खास्त गरेर त्यो के अरे छिटपुट कसले दिने? सम्बन्धित उसको परिवार छ होला नि त यहाँ नेपालको, उसको परिवारसँग सम्बन्धित के अरे यहाँ तपाईँको भिडियो कल गरेर जिम्मेवारी त लिनु पऱ्यो नि। आजको दिनमा तपाईँको अब त्यो जिम्मेवारी लिन सकेन भने अझ तपाईँ मिटिङ गर्ने अर्थै हुँदैन। हेर्नुहोस्, तपाईँ पीडितले कतिसम्म राख्ने हामीले यो ठाउँमा? त भोलिको मान्छे घटना भयो भने कसको जिम्मेवारी हुन्छ?
जे पनि हुनसक्छ, भोलि मान्छे सुसाइड गर्न सक्छ, मान्छे अनेक हुनसक्छ, सबै डिप्रेसनमा गइसकेको छ। अब हिजोको दिनमा तपाईँको के अरे दुर्गम क्षेत्रबाट काठमाडौँ आफ्नो बालबच्चा बुवा आमाहरू सबै छोरा आउँदैछ छोरी आउँदैछ भनेर लिएर आएको छ। त्यसको क्षतिपूर्ति कसले बेहोर्ने? अब तपाईँको लाखौँ खर्च भइरहेको छ त्योमा। भोलि तपाईँको यो अल्पत्र स्थितिमा कोरोनाको भाइरसको स्थितिमा पनि तपाईँको दोस्रो कोरोनामा हामी नेपाली पनि एउटा ठगी कोरोना भइरहेको छ। यसलाई निरन्तर एकदम त्यो सबैले ध्यान दिनुपर्ने कुरो हुन्छ यसमा। भोलि यो केसलाई तपाईँको कन्सुलर र फ्रान्स एम्बेसी मार्फत विभिन्न राजनीतिक दलका प्रतिनिधित्व हुनुहुन्छ र नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई यसमा कसरी बुझाउने, विज्ञप्ति कसरी जारी गर्ने, या नेपाल सरकारले जिम्मा लिन सक्नु पऱ्यो। यो कुरोमा मेरो यही दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
मगर आइसी सदस्य। एकदमै घटना दुःखदायी छ, दुःख छौँ हामी, दुखित भएको छौँ। पोर्चुगलमा हामी 30-40 हजार नेपालीमा एउटा एकदम ठुलो घटना घट्यो, यसमा म पनि एकदम दुखित भएको छु। पीडितहरूले राहत पाउनुपर्छ र पीडकलाई सजाय पाउनैपर्छ, यसमा कुनै दुई मत छैन। र यो कानुनी प्रक्रियाहरू हामीले हाम्रो तर्फबाट गर्दै गर्दा पनि कन्सुलेटले चाहिँ यसलाई चाहिँ अब जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मेरो आग्रह छ। त्यति मात्र होइन, मैले चाहिँ अब क्षेत्रमा पनि मैले चाहिँ युरोपियन क्षेत्रमा पनि मैले चाहिँ जानकारी गराइसकेको छु। यदि त्यो व्यक्ति चाहिँ पोर्चुगल छोडेर कतै अन्यत्र त्यहाँ साथीहरूसँग सम्पर्क भएको खण्डमा चाहिँ हामीले जानकारी गराइदिनुहोस्। त्यति मात्र होइन, क्षेत्रले केन्द्रलाई पनि जानकारी गराइदिनुहोस्। परराष्ट्रसँग सम्पर्क समन्वय गरेर एनआरएन केन्द्रले चाहिँ उहाँको घर जग्गादेखि लिएर उहाँको सम्पत्तिहरू रोका गरेर चाहिँ के कसरी हुन्छ, छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ समाधान गर्नको लागि चाहिँ तपाईँहरूले पहल गरिदिनुहोस् भनेर मैले यसरी पनि जानकारी गराएको छु। सबै साथीहरूलाई चाँडोभन्दा चाँडो राहत पाउनुपर्छ भन्नेमा छु। र अहिले अब यो अहिले जति पनि दुःखी पीडितहरू हुनुहुन्छ यसको लागि चाहिँ गैर आवासीय नेपाली सङ्घ तपाईँ हामी सबै संस्था मिलेर चाहिँ कसरी हुन्छ, सबभन्दा चाँडो जाने साथीहरूलाई चाहिँ अत्यन्त आवश्यक भएको साथीहरूलाई चाहिँ अगाडि पठायो भने त्यही खालको साथीहरूबाट चाहिँ हामी चाहिँ 153जना साथीहरू हुनुहुन्छ। र अघि कति बिहेको कुराहरू आइरहेछ, कति त्यहाँ कति मान्छेको मृत्यु पनि भयो होला बुवा आमा अथवा आफ्नो फ्यामिली परिवारहरूमा, त्यस्ता साथीहरूलाई पठाउनु पर्ने साथीहरूलाई चाहिँ के कसरी हुन्छ, राहत कताबाट हुन्छ, कसरी पैसा जम्मा गरेर भए पनि पठाउने काम गरौँ। र यसको लागि चाहिँ म हरदम तपाईँहरूको साथमा छु। हस्, धन्यवाद।